यहाँहरूलाई चाहिँ सर्वविदितै छ र यो प्रतियोगितालाई चाहिँ भव्य र सभ्य रूपमा सञ्चालन गर्नको निमित्त सञ्चारकर्मी मित्रहरूले हामीलाई विगत वर्षहरूमा अत्यन्तै महत्त्वपूर्ण र धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ र यस वर्ष पनि हामीले चाहिँ यहाँहरूमा चाहिँ अब धेरै प्रचारदेखि लिएर हरेक कुराको सहयोगको अपेक्षा पनि गरेका छौँ र विशेष त यस लोरुङ क्लब पाङमाले आफ्नो एउटा मौलिक संस्कृति छ उँधौली पर्व, जुन पर्वको अवसरमा र हामीसँग लगभग 200 वर्षभन्दा पुरानो एउटा इतिहास बोकेको ऐतिहासिक एउटा मेला छ ढाँडे बजार मेला। त्यो उँधौली पर्वको भोलिपल्ट लाग्ने ढाँडे बजार मेला र उँधौली पर्वलाई नै सम्मान गर्ने र त्यो संस्कृति सम्वर्धन गर्नको निमित्त चाहिँ हामीले हरेक वर्ष चाहिँ यस्ता प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
कल गर्छु ल म 10 मिनट पछाडि। 10 मिनट पछाडि कल गर्छु।
र यस वर्ष पनि हामीले सोही अवसरमा चाहिँ लोरुङ क्लब पाङमाले आफ्नो नौ संस्करणलाई चाहिँ सञ्चालन गर्न लागिरहेको छ र हाम्रो यस प्रतियोगितामा हामीले विगतका केही वर्षमाहरूमा चाहिँ हामीले खुल्ला फुटबल प्रतियोगिता आयोजना गरेका थियौँ भने गत वर्षदेखि हामीले चाहिँ प्रतियोगितालाई अलिक फरक तरिकाले चाहिँ लिएर गएका छौँ र चाहिँ हामीले आमन्त्रित प्रतियोगिता चाहिँ सञ्चालन गर्न थालेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यस प्रतियोगितामा हाम्रो चाहिँ जम्मा 8वटा टिम सहभागी भएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु र सहभागी टिमहरूको नाम पनि म एकमुष्ट रूपमा वाचन गर्नको लागि यहाँहरूसँग पुनः अनुमति माग्न चाहन्छु। मैले अघि भनेको थिएँ हाम्रा अतिथिज्यूहरूलाई म जोड्न चाहन्छु, सञ्चारकर्मी मित्र अनिल विष्टज्यूलाई पनि यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र नौ पाङमा कप आमन्त्रित फुटबल प्रतियोगिता 2082मा सहभागी हुने टिमको नामावली म वाचन गर्नको लागि पुनः मैले फेरि यहाँसँग अनुमति लिएँ। लोरुङ क्लब पाङमा, एडभान्स क्लब माने भन्ज्याङ, तीन पोखरी समाज विकास क्लब खानापा 7, त्यसै गरी खाँदबारी युथ क्लब, त्यसै गरी मकालु फ्रेन्ड्स क्लब, त्यसै गरी सेखा सामुदायिक विकास क्लब, त्यसै गरी सभा पोखरी युथ क्लब र सोमबारे फुटबल क्लब भोजपुर गरी जम्मा 8वटा टिम चाहिँ सहभागी हुने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र अब यो धेरै छ है, यो पृष्ठभूमिहरू यो वाचन गर्दाखेरि चाहिँ टाइम लाग्छ होला।
त्यो नगर। अब बजेटतिर जाउँ।
म यसलाई अलिकति केही कुरा चाहिँ समराइज गरेर यहाँहरूसँग राख्नको लागि पुनः मैले फेरि अनुमति लिएँ। कार्यक्रमको थोरै विवरण म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो हाम्रो कार्यक्रमको नाम रहेको छ नौ पाङमा कप आमन्त्रित फुटबल प्रतियोगिता 2082 र यो चाहिँ अब के को अवसरमा भन्ने कुरा मैले अघि ब्याकग्राउन्डमै अलिकति कुरा राखिसकेको छु। हाम्रो मौलिक पर्व उँधौली धान्ने पूर्णिमा तथा अब एउटा लामो इतिहास बोकेको ऐतिहासिक मेला ढाँडे बजारको अवसरमा चाहिँ हामीले आयोजना गरिएको हो र यो प्रतियोगिता चाहिँ 2082 साल मङ्सिर 15 गतेदेखि 19 गतेसम्म 5 दिवसीय रूपमा 5 दिवसीय प्रतियोगिता रहने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र यो प्रतियोगिता खाँदबारी नगरपालिका वार्ड नम्बर 4 स्थित रहेको भगीवन्त रंगशालामा चाहिँ सञ्चालन हुने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र अब यसको ढाँचा, यसका नियमहरू भनेको चाहिँ फुटबल खेलसँग आबद्ध भएका सम्पूर्ण नियमहरू लागू हुनेछन् र यसलाई विशेष गरी हाम्रो यो चाहिँ नकआउट खेल हुनेछ। र अरू विषयमा मैले धेरै कुरा यहाँहरूसँग राखिनँ। हामीसँग केही हामीले तयारी बनाएका डकुमेन्टहरू छ, त्यो सबै कुरा चाहिँ पत्रकार सञ्चारकर्मी मित्रहरूलाई चाहिँ वितरण गरिदिन हुनका लागि पनि म हाम्रो आयोजक कमिटीका साथीहरूलाई म हार्दिक अनुरोध गर्दै म यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाइदिनु हुने सञ्चारकर्मी मित्र वीरबहादुर लिम्बूजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा देऊ न
ल, अनि त्यस्तै अब यस प्रतियोगिताको पुरस्कार राशि रहेको छ, प्रथम पुरस्कार रहेको छ 2,50,000, त्यसमा 2,50,000 छ। यसमा ट्रफीको मूल्य सहित 2,50,000 छ अनि प्रमाणपत्र पदक पनि छ होइन, त्यो छ। त्यसै गरी द्वितीय उपविजेता विजेतालाई 2,50,000 गरियो भने उपविजेतालाई 1 लाख नगद र मेडलले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र सेमी फाइनलमा पुग्ने दुईवटा टोलीलाई चाहिँ 25-25 हजार रुपियाँले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो पुरस्कार राशिबाट चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र त्यस पछाडि अब उत्कृष्ट खेलाडी होइन, सर्वाधिक गोलकर्ता होइन, अनि त्यस पछाडि उत्कृष्ट गोलरक्षक, यी तिनवटै विधामा हामीले 5-5 हजारको चाहिँ पुरस्कार राशि राखेर यो प्रतियोगिता सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ।
प्रत्येक म्याचमा म्यान अफ the match.
अनि म्यान अफ the match हामीले होइन यस वर्ष विगत वर्षदेखि हामीले प्रत्येक म्याचमा चाहिँ म्यान अफ the म्याचको व्यवस्था पनि गर्दै आइरहेका थियौँ र गत वर्ष चाहिँ हाम्रो प्रत्येक म्याचको म्यान अफ the match चाहिँ 1000 रुपियाँ राशिले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको थियो भनेदेखि यो वर्ष चाहिँ हामीले नवौं पांमा कपमा आउँदै गर्दाखेरि चाहिँ हामीले म्यान अफ the म्याचको पुरस्कार राशि अलिकति वृद्धि गरेर 3000 पुर्याएको कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
3000।
अब यस प्रतियोगिताको अब
आज 11 बिहिबार।
आय व्ययको विवरणमा अब यो चाहिँ कस्तो भनेदेखि अनुमानित बजेट चाहिँ हामीले यहाँ टेन्टेटिभ तयारी गरेका छौँ। यही कुरालाई चाहिँ म यहाँहरूसँग वाचन गर्नको लागि फेरि मैले अनुमति लिएँ होइन। अब खेल मैदान मर्मत तयारीको लागि हामीले 1 लाख रुपियाँ खर्च गर्ने, 1 लाख रुपियाँले चाहिँ खेल मैदान तयारी गर्ने निर्णय गरेका छौँ। त्यसै गरी ट्रफी, पदक र पुरस्कारको लागि हाम्रो जम्मा 4,50,000 रुपियाँ चाहिँ नगद के खर्च हुने कुरा छ। त्यसै गरी चाहिँ अब यो यसलाई प्रवर्धनदेखि लिएर यसको मार्केटिङ आदि इत्यादिको लागि हामीले 50,000 रुपियाँ चाहिँ खर्च गर्ने कुरा यहाँहरूसँग अनुरोध गर्न चाहेँ। अब त्यसै गरी अर्को अब रेफ्री निर्णायकहरूको चाहिँ अलिकति अब टाढाबाट आउनुपर्ने, अलिकति अब यो प्रतियोगितालाई चाहिँ अब प्रतियोगिताको आकर्षक भनेकै कस्तो हुँदो रहेछ भने निर्णायकहरू हुँदो रहेछ। उहाँहरूले चाहिँ सही डिसिजन गर्नुभयो भनेदेखि त्यो खेलको एउटा रौनक नै फरक हुने रहेछ। त्यो भएकोले अब बाहिरबाट ल्याउनु पर्ने भएको हुनाले चाहिँ अलिकति खर्चिलो हुने रहेछ। त्यसमा जम्मा 1,30,000 रुपियाँ चाहिँ खर्च हुने हामीले चाहिँ के अरे प्रक्षेपण गरेका छौँ। त्यसै गरी यो प्रतियोगिता हामीले विगत वर्ष म सञ्चारकर्मी मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि विगतमा तपाईँहरूले त्यो प्रतियोगिताको चाहिँ प्रत्यक्ष प्रसारण गरेर हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। तर गत वर्षदेखि हामीले त्यसलाई अलिकति फरक तरिकाले चाहिँ यसलाई चाहिँ प्रचार गर्ने प्रसार गर्ने भनेर हाम्रा केही साथीहरू जसले हामीलाई सहयोग गर्नुभएको छ यो प्रतियोगिताको लागि, उहाँहरूले नै विशेष गरी उहाँहरूको अनुरोधमा र उहाँहरूले नै त्यो के अरे अर्थ पनि तयार गरेर पठाइदिनु भएको छ। गोल नेपालबाट चाहिँ यस भगीवन्त रंगशाला पाङमामा चाहिँ सञ्चालन हुने नवौं पांमा कपका सम्पूर्ण खेलहरू चाहिँ के अरे लाइभ प्रसारण होस् भन्ने कुरा भएको हुनाले त्यसको लागि हामीले चाहिँ 1 लाख रुपियाँ खर्च लाग्ने कुरा आएको छ। र यो प्रत्यक्ष प्रसारण चाहिँ हाम्रो होइन यस वर्ष चाहिँ हामीले
स्पोर्टिङ नेपालबाट चाहिँ पोस्टर नभ्याएर
स्पोर्टिङ नेपालबाट गर्ने कुरा चाहिँ छ र त्यसको चाहिँ लागि 1 लाख रुपियाँ चाहिँ खर्च हुने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी पानीदेखि लिएर अब ती प्राथमिक उपचारका सामग्रीहरू खरिदमा हाम्रो 50,000 रुपियाँ खर्च हुनेछ। उद्घाटन र समापनमा चाहिँ अतिथि सम्मानको लागि चाहिँ अब 70,000 रुपियाँ चाहिँ खर्च हुने हामीले प्रक्षेपण गरेका छौँ। त्यसै गरी छपाई तथा स्टेसनरीका सामग्रीहरूमा चाहिँ रु 1 लाख रुपियाँ खर्च हुने हामीले प्रक्षेपण गरेका छौँ र अन्य विविध खर्चमा 50,000 गरी एक पृष्ठमा जम्मा चाहिँ 11 लाख रुपियाँ चाहिँ खर्च हुने हामीले प्रक्षेपण गरेका छौँ। अब हामी चाहन्छौँ योभन्दा अझ थोरै खर्च गरेर हामीसँग अब हाम्रो त त्यो यी त सबै खर्चका उ भए। अब यो
सञ्चालन भएको खण्डमा यो अनुरूप खर्च हुने हो।
अब यसको चाहिँ अब यो चाहिँ खर्चको विवरण त्यो भइसकेपछि कताबाट यसको आम्दानी स्रोत सुनिश्चितताका कुराहरू पनि छन् होइन।
विकासका काम सबै छपाउनु जान्छ कि
यो चाहिँ
यो चाहिँ सम्भावित यो उदाहरणको लागि गरे हो, तर सबै टुक्रे टुक्रे मतलब पैसा हुन्छ।
यही यसैलाई हामीले दुई तिनवटा चाहिँ नेपालभित्र चाहिँ सञ्चालन हुने दुई तिनवटा के अरे आधिकारिक विक्रेताहरू हुनुहुन्छ होइन। जस्तो अब हामीले एप्पलहरूसँग सक्यौँ न होइन, भिभोहरूसँग कुरा गरिराखेको छ, यो पनि सुनिश्चित भइसकेको छैन। यस्तै कोही कसैलाई चाहिँ मुख्य प्रायोजक बनाएर यो प्रतियोगिता सञ्चालन गर्ने र मुख्य प्रायोजक हुँदै गर्दाखेरि उहाँहरूले कम्तीमा पनि 5 देखि 6 लाख रुपियाँ चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ हामीले 6 लाख रुपियाँ चाहिँ मुख्य प्रायोजकबाट लिने भन्ने उद्देश्यका साथ यो प्रतियोगिता सञ्चालन गर्ने कुरा छ। त्यसै गरी अरू सहप्रायोजकहरूको लागि 1 लाख रुपियाँ चाहिँ प्राप्त हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी 50,000 अन्य दाताहरूबाट भयो भनेदेखि खाँदबारी नगरपालिका र वडा कार्यालयबाट पनि हामीलाई चाहिँ यो प्रतियोगिता सञ्चालन गर्दै गर्दाखेरि चाहिँ अब यति एकिन पैसा यति हुन्छ भन्ने थिएन। उहाँहरूले चाहिँ अब यो प्रतियोगितालाई सञ्चालन गर्नको निमित्त र यो हाम्रो आफ्नै के अरे क्यालेन्डरको कार्यक्रम भएकोले हामीले चाहिँ अब सकेसम्मको चाहिँ सहयोग गर्छौँ भन्ने चाहिँ वचन प्राप्त भएको हुँदाखेरि स्थानीय सरकारबाट पनि केही रकम चाहिँ प्राप्त हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अहिले हाम्रो चाहिँ अब आय यो यी सबै अब गेममा चाहिँ के हुँदो रहेछ भने क्लबको आफ्नै पुँजी नहुँदै गर्दाखेरि सबै यी चाहिँ यी आम्दानीका स्रोतहरू चाहिँ अनुमानित छन्। अब यी अनुमानित कति सम्भव हुन्छन्, कति सम्भव हुँदैनन् होइन, ती विषयमा फेरि पछि बसेर तपाईँहरूसँग फेरि हामी छलफल गर्नेछौँ। प्रतियोगिता सम्पन्न भइसके पश्चात पनि हामी यसरी नै प्रेसमिट मार्फत चाहिँ सबै कुरा के अरे सार्वजनिक गर्ने कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र
त्यति नै हो।
अब मोटामोटी हामीले यो पत्रकार महासङ्घ संखुवासभाको यो कार्यालयमा चाहिँ उपस्थित भएर चाहिँ यो लोरुङ क्लब पाङमाले आयोजना गर्न लागिरहेको 9औं पांमा कप आमन्त्रित फुटबल प्रतियोगिताको बारेमा चाहिँ जानकारी हामीले तपाईँ पत्रकार मित्रहरूलाई चाहिँ राखेर गराएका छौँ। र यो विषयमा तपाईँहरूलाई यो प्रतियोगिताको विषयमा केही कुराहरू छ भनेदेखि तपाईँहरूले पुनः हामीलाई चाहिँ के अरे त्यो जिज्ञासा राख्न सक्नुहुनेछ भन्ने कुरा पनि अनुरोध गर्दै अहिलेलाई चाहिँ फिलहाल चाहिँ यो फ्लोर चाहिँ ओपन भएको कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
त्यसो भए तपाईँलाई पछि।